अख्तियारले भर्खरै मात्रै अनुसन्धान सुरु गरेको भिजिट भिसा प्रकरणमा अहिलेसम्म न त गृहमन्त्रीको बयान लिएका छन्, न त उनको संलग्नता देखिन सक्ने भन्दै आधिकारिक रूपमा अख्तियारले केही बोलेको नै छ। यतिसम्म कि गृहमन्त्रीको त कुरै छाडौँ, अख्तियारले छापा मार्दाखेरि केही समयको लागि पक्राउ गरेको तत्कालीन अध्यागमन प्रमुख तीर्थराज भट्टराईको समेत अहिलेसम्म बयान लिएको छैन। भन्नुको अर्थ अहिले यो केसमा अख्तियार भर्खरै मात्रै प्रवेश गर्दैछ र जसमा अब बिस्तारै अध्यागमनका कर्मचारीहरूको बयान लिनेदेखि लिएर भेटिएको प्रमाणको आधारमा अन्य व्यक्तिहरूलाई पक्राउ गर्दै यो केसलाई अगाडि बढाउने देखिन्छ। यसरी अख्तियारले भर्खरै मात्रै सुरु गर्दै गरेको भिजिट भिसा प्रकरणमा उता नेपाली काङ्ग्रेसले भने आज नै आफ्नो पार्टीको पदाधिकारीहरूको बैठक बोलाएर यो प्रकरणमा गृहमन्त्री रमेश लेखक निर्दोष छन् भन्दै क्लिन चिट दिने काम गरेको छ। अझ यति मात्रै हो र केही दिन अगाडि मात्रै प्रश्न उठेपछि गृहमन्त्रीले राजीनामा दिएर अनुसन्धानलाई सघाउनुपर्छ भनेर बोल्ने नेपाली काङ्ग्रेसका तीन नेताहरू डाक्टर शेखर कोइराला, डाक्टर सुनिल शर्मा र सांसद राजेन्द्र बजगाईलाई किन कुरै नबुझिकन गृहमन्त्रीको राजीनामा माग गरेको भन्दै स्पष्टीकरण सोध्नुपर्ने भन्दै ती पदाधिकारीहरूले आजको बैठकमा प्रस्ताव पेश गरेका रहेछन्। स्मरण रहोस्, यो त्यही नेपाली काङ्ग्रेस हो जसले आजभन्दा 11 महिना अगाडि सदनमा उफ्रिँदै आरोप लागेको गृहमन्त्रीले सदनमा उभिएर जवाफ दिन समेत पाउँदैन भन्दै महिनौसम्म सदन अवरुद्ध गरेका थिए भने हालका गृहमन्त्री उनै काङ्ग्रेसका नेता हुन् जसले आजभन्दा 11 महिना अगाडि कुनै पनि मन्त्रीको विषयमा सार्वजनिक रूपमा प्रश्न उठेपछि र नेपालको आधिकारिक निकायले छानबिन गर्नुपर्ने देखिएमा त्यस्तो मन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्छ भन्दै हरेक दिन अर्ती र उपदेश दिने गर्दथे। तर आज आएर त्यही काङ्ग्रेसले आफ्नो मन्त्रीमाथि प्रश्न उठेपछि आफ्नो दुई चारजना नेतालाई बोलाएर गृहमन्त्री लेखकको एकोहोरो बयान मात्रै सुनेर क्लिन चिट दिएका छन् भने अझ भोलिको सदनमा गृहमन्त्रीले सिधै जवाफ दिने भनेर भन्दैछन्। अझ यति मात्रै हो र आज नेपाली काङ्ग्रेसका अर्का नेता प्रकाश शरण महतले भनेछन् रवि लामिछाने र रमेश लेखकलाई एउटै बाक्साभित्र हाल्न मिल्दैन भनेर। अब तपाईँहरू आफै भन्नुहोस्, यहाँ छैन त अचम्म। हुन त धनबहादुर गुरुङले ल्याप्चे लगाएर सहकारीबाट ऋण लिँदा पनि उनी निर्दोष हुन्छन्। माया राई 3 वर्षसम्म सहकारी सञ्चालिका भएर गैर कानुनी रूपमा ऋण दिँदा पनि उनी निर्दोष नै हुन्छन्। नक्कली भुटानी शरणार्थी काण्डमा बालकृष्ण खान पक्राउ परेर धरोटीमा छुटेको व्यक्ति पनि निर्दोष नै हुन्छन्। सायद त्यही भएर अब आउने उपनिर्वाचनमा उनलाई टिकट दिने तयारी काङ्ग्रेसले गर्दै रहेछ। अहिले आएर यो प्रकरणमा गृहमन्त्रीमाथि पनि सार्वजनिक रूपमै प्रश्न उठ्दा पनि उनी निर्दोष नै हुन्छन्, किनकि उनीहरू सबैजना नेपाली काङ्ग्रेस हुन् र काङ्ग्रेसीहरू नेपालको संविधानभन्दा माथि हुन्छन्, होइन त? यदि त्यसो होइन भने त्यही संसद अनि त्यही नियम अरू पार्टीको हकमा अर्कै हुने, नेपाली काङ्ग्रेसको हकमा अर्कै हुने किन र कसरी? काङ्ग्रेसको यस्तै व्यवहारको विरुद्ध रासोपा राप्रपादेखि माओवादीसम्मले भोलिको प्रतिनिधि सभाको सदनमा गृहमन्त्री लेखकको राजीनामा माग गर्नेदेखि लिएर अटेरी गरे सदन नै अवरुद्ध गर्ने तयारी थालेको छ। अनि आजको बैठकमा गृहमन्त्री लेखकले भनेछन्, कर्मचारीले फट्याइ गरेको थाहा पाएपछि उनलाई सरुवा गरिएको। ए गृहमन्त्रीज्यू, कतिसम्म हामी जनतालाई बेवकुफ सम्झिनुहुन्छ? यदि ती कर्मचारीले सानो फटाइ गरेको भए अलग कुरा हो, सानो कुनै यस्तो गल्ती गरेको उनलाई विभागीय कारबाही गर्नु अलग कुरा हो, तर यी कर्मचारीको आरोप, यी कर्मचारीलाई लागेको आरोप सानो होइन। यिनले त विगत 6 महिनादेखि दैनिक मानिसहरूलाई दिनमा 1.5-2 करोड उठाएर विदेश बेचेको भन्ने आरोप छ। अनि यति ठुलो आरोप लागेको व्यक्ति, मानव तस्करसँग जोडिएको व्यक्ति अथवा त्यत्रो आरोप लागेको कर्मचारीलाई तपाईँले कसैलाई थाहा नदिइकन त्यही पनि अख्तियारले अनुसन्धान गर्ने अघिल्लो दिन बेलुका सुटुक्क गृह मन्त्रालय तान्दैमा तपाईँ महान हुन्छ र? अनि कुनै पनि कर्मचारीले यति ठुलो अपराध गरेको सुइँको पाएपछि उनलाई निलम्बन गरेर उनीमाथि प्रहरी लगाएर छानबिन गराउने कि सुटुक्क गृह मन्त्रालयमा तानेर पखेटाले छोप्ने? यो प्रश्नको जवाब गृहमन्त्रीले दिन सक्छन् कि सक्दैनन्, यो विषय निकै महत्त्वपूर्ण बनेको छ। र अहिले नेपाली काङ्ग्रेसको पछिल्लो समयको यो रवैयाले गर्दाखेरि ठुलो दल जसको हातमा सत्ता छ उनले यो देशको कानुनलाई जसरी मोडिफाई गरे पनि हुन्छ, संविधानलाई च्याते पनि हुन्छ, संविधानलाई कुल्चे पनि हुन्छ भन्ने जस्तो भावना अहिले यी दलहरूले देखाएको छ। यो एकदमै गलत छ र यो लोकतन्त्रको लागि पनि खतरा छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।